24 गतेका पीडितहरू र राज्यका ध्वस्त भएका संरचनाहरू बनाउने कुरामा सरकार कतिको लागेको छ, यो प्रश्न चाहिँ मैले फेरि पनि गरिरहनु पर्ने ठाउँमै छु। म धेरै यो प्रश्नको उत्तर पाइरहेको छैन र म स्वयं पनि पीडित हुँ, किनभने मेरो घर आगजनी भएर म अहिले भाडाको घरमा बसिरहेको छु। राज्यका सम्पत्तिहरू र मेरा घरहरू बनाएर हामी चुनावमा जाने हो कि मेरो जलेको घर हेर्दै मैले घर दैलो कार्यक्रम गर्नुपर्ने हो, यो चाहिँ सरकारले जवाफ दियोस्। लुटेका हतियारहरू कता कता छन्, के के छन्, तिनका हालखबर के छ, सूचना हामीसँग छ कि छैन। भागेका कैदीहरूको अवस्था के छ, कता कता छन्, के गर्दैछन्, त्यो हामी कति जानकार छौँ। दलहरू निर्वाचनको वातावरण बनाउँछन् कि बनाउँदैनन् भन्ने प्रश्न पूर्ववक्ता साथीहरूले राख्नुभयो। हामी लोकतान्त्रिक पद्धतिले आत्मसात गरेर आएका दलहरू निर्वाचनको विपक्षमा कहिले पनि हुँदैनौँ। सैद्धान्तिक रूपमा हामी निर्वाचनको पक्षमा छौँ। आजको वातावरण र संसद पुनर्स्थापनाको मागसहित यो सरकारको संवैधानिक गम्भीर र असंवैधानिक सरकार हो भनेर हामी सर्वोच्च अदालतमा रिट हालिरहेको अवस्थामा 21 गते चुनाव हुँदैन भन्ने हाम्रो निष्कर्ष हो। यद्यपि केही नागरिक समाजका साथीहरू र मेरो एकदम मित्र महेन्द्रजी, हामी तरुण दलको अध्यक्ष हुँदा म युवा सङ्घको अध्यक्ष, हामी एकदम मिल्ने साथी, सरकारतिरबाटै के के कुराहरू चाहिँ भनिदिनु पऱ्यो भने पनि आयो यहाँ प्रस्ताव अप्रत्यक्ष ढङ्गले, विशेष गरेर निर्वाचनको कार्यतालिकाको फेरबदलको सन्दर्भ र यो संजोग मिल्यो कि सल्लाहले भयो थाहा छैन। मेरो प्रधानमन्त्रीलाई अनुरोध के हो भने ब्याक च्यानलबाट प्रस्तावहरू पठाउने भन्दा ओपन च्यानलबाट दलहरूसँग छलफल गर्ने वातावरण वान टु वान गर्दा राम्रो हुन्छ भन्ने लाग्छ। यस्ता फोरमहरूमा त औपचारिक कुरा नै हुन्छन्। एउटा औपचारिक निर्णय गर्नुभन्दा अगाडि धेरै अनौपचारिक निर्णयहरू र धेरै होमवर्कहरू गरे पछाडि मात्रै हामी निर्वाचन वातावरण बनाउन सक्छौँ। यो कुरामा सरकारको ध्यान गएको छैन। जेनजी भाइ बहिनीहरूसँग सम्झौता भएको छ, सैद्धान्तिक रूपमा त्यो सम्झौताप्रति हाम्रो आपत्ति होइन, तर जेनजी भाइ बहिनीहरूको प्रतिनिधिहरूले बोल्दाखेरि नै त्यो सम्झौता कार्यान्वयन हुने कुरामा उहाँहरू आशंका गरिरहनु भएको छ। आजको वार्ता तपाईँ र हाम्रो बिचमा सम्झौता भएकै हो, हामीले पनि पहल गरेकै हो। यी पुराना भनाउँदा दलहरूले यी चार पाँचजनाले चाहिँ मानेनन् भन्ने कुराको सन्देश दिन खोज्नुभयो भने कृपया त्यस्तो सन्देश नदिनु होला। सैद्धान्तिक रूपमा निर्वाचन र सैद्धान्तिक रूपमा जेनजी भएको सँग भएको सम्झौतामा हामी सहमत छौँ। व्यवहारिक रूपमा कार्यान्वयन गर्ने कुरामा सरकार लागोस्। जेनजीले पनि गुनासो गरेको छ। 56को चुनावमा म जेनजी हुँदा गाविसको अध्यक्ष हुँदै निर्वाचन आयोगमा युवा सङ्घको तर्फबाट हामी गएको, राजेन्द्र हामी सँगै थियौँ। काठमाडौँको 1 नम्बर क्षेत्रमा चाहिँ ई भोटिङ गर्छौँ, के अरे ई भोटिङ होइन, मेसिन होइन, इभिएम गर्छौँ। त्यसपछि अर्को वर्ष त अनिवार्य गर्छौँ भनेको थियो, त्यो वर्ष अहिलेसम्म कहिले आएन। काठमाडौँको क्षेत्र नम्बर 1 मा पनि अर्कोचोटि भएन। भरे बाबा आउनेछन्, चिची बाबा ल्याउनेछन् भन्ने कुरा चाहिँ नगरौँ भन्ने लाग्छ है मलाई चाहिँ। 64मा हामीले त्यही भन्यौँ, विदेशमा रहेका नेपालीहरूलाई भोटिङ राइट दिउँ। हामी त युवा आन्दोलनबाट आएको, युवाहरूका मुद्दा त त्यतिखेरदेखि नै उठायौँ। सागरजी जस्तै उमेरमा थियौँ हामी, जेनजी अलिक कटेको, जेनजीको भावना बोल्ने खालका उमेरमा थियौँ। जे जे कुरा त्यतिखेर उहाँहरूले निर्वाचन आयोगले र सरकारले बताएको थियो त्यसमा कुनै तात्विक फरक मैले भएको देखाएको छैन। म मन्त्री हुँदा 71 सालमा एमआरपी पासपोर्ट लागू गर्ने कुरा भयो। पुरानो पासपोर्ट हटाएर नयाँ पासपोर्ट लागू गर्ने भनेर एउटा सरकारले म्याद तोक्यो। हाम्रा दूतावास र काउन्सुलेट अफिसरले कसैले पनि त्यो आफ्नो हामीसँग दक्षता पनि छैन, क्षमता पनि छैन, प्रविधि पनि छैन। अहिले नै हामीले बन्द गरिदियौँ भने त कतारमा रहेका 4 लाख, मलेसियामा रहेका 5 लाख, होइन साउदीमा रहेका यति लाख, यी सबैले घेर्छन् र हामीलाई जीवन सुरक्षा हुँदैन भनेपछि एकपटक होइन पटक पटक हामीले सार्यौँ। एमआरपी पासपोर्ट लागू गर्न नसकेर पटक पटक सारेको अनुभव हामीसँग छ। र अहिले मलाई लाग्छ विदेशमा रहेका नेपालीहरूले यी भोटिङ गरेर एकदम के के पूर्व नागरिक समाजका साथीहरूले एकदम मिठो र ठुलो स्वरले बोल्नु भएको छ, मलाई चाहिँ लाग्दैन यो सम्भव होला भन्ने कुरा। र प्रत्येक चुनावमा फेरि उनी यही हो, प्रत्येक चुनावमा त्यही भन्छ नि, यसपालि सम्भव छैन, अर्कोचोटि स्योर भन्ने हुन्छ, अर्कोचोटि कहिले पनि आउँदैन, अहिलेसम्म आएको छैन।
अब चाहिँ अर्कोचोटि आउने गरेर योजना बनाऊ। दलहरूको पनि प्रति राख्नुपर्छ भने राख्नुहोस्, सरकारको प्रति राख्नुपर्छ भने राख्नुहोस्, प्राविधिक साथीहरू राख्नुपर्छ भने राख्नुहोस्, नागरिक समाजका राख्नुपर्छ भने राख्नुहोस्। निर्वाचन भयरहित हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, धाँधली रहित हुनु पर्यो। दलका नेताहरूमाथि अहिले पनि स्थान हद लगाएकै छ। मै हो क्यारे 5-7वटा जिल्ला जाँदाखेरि ढुङ्गा खाएर आएको मान्छे, हामीले ढुङ्गा खाए बापत खुसियाली मनाइएकै छ। त्यही भएर चुनाव 21 गते हुन्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ विश्वस्त छैनौँ र जुन नो भोटको प्रावधान राखौँ भन्ने कुरा पनि आएको छ। अब फागुन 21 मा चुनाव भएन र सर्यो भने संसद पुनर्स्थापना आफै हुन्छ कि के हुन्छ? 6 महिनाभन्दा बढी त ग्याप त हामीले देखाएको छैनौँ। अहिले तपाईँले लोकतान्त्रिक पद्धति मिचेर भटाभट अध्यादेश ल्याइरहनु भएको छ। हिजो ल्याउनु भएको अध्यादेशमाथि हाम्रो गम्भीर आपत्ति के छ भने, मैले त हेर्न भ्याएको छैन, म अलि आकस्मिक रूपमा आज यहाँ बैठकमा दलहरूको चुनाव चिन्हको सन्दर्भमा पनि गोला प्रथाद्वारा त्यसको चाहिँ नि मर्यादाक्रम तोक्ने कुरा छ अरे, न त दलले प्राप्त गरेको मतको आधारमा तोक्ने कुरा थियो विगतमा। त्यो हो भने अर्को एउटा गम्भीर असन्तुष्टि हामीमाथि तपाईँले रोपिसक्नुभयो र तपाईँले ल्याउनु भएको अध्यादेशको आयु त 6 महिना होला, त्यसपछि त त्यो त सदनमा लानुपर्ने होला। 6 महिनाभित्र तपाईँले सदन लान सक्ने स्थिति भयो भने त्यो अध्यादेशको हालत के हुने हो? त्यही भएर हिँड्दैछ पाइला मेट्दैछ भन्ने जुन पुरानो हाम्रो उखान छ, हिँड्दै गर्ने पाइला मेट्दै गर्ने कुरा नगरौँ। जेनजीसँग तपाईँ संविधान संशोधनदेखि लिएर कानुन संशोधनदेखि लिएर अध्यादेश निर्माणदेखि लिएर निकै दीर्घकालीन महत्त्वका सुझावहरू पनि प्रस्तुत सम्झौता पनि गर्दै गइरहनु भएको छ। निर्वाचन गराउने दायित्वभन्दा अरू कुरामा हामी सक्दैनौँ पनि भनिरहनु भएको छ। एकदम विरोधाभासपूर्ण ढङ्गले सरकार चलिरहेको छ। त्यही भएर तपाईँ चुनाव गराउने म्यान्डेट तपाईँको सर्वोच्च अदालतले दिने फैसला र अन्य कुनै समझदारी नभएसम्म तपाईँहरूले दलहरूको बिचमा एउटा समझदारी बनाउनुहोस्। सञ्चार मन्त्रीज्यूलाई म धन्यवाद दिन्छु। भोलि 1 बजे हाम्रो कार्यालयमा आउने भनेर उहाँले मलाई अघि भन्नुभयो, म एकदम welcome गर्छु। हामी संवाद सहकार्यबाट भाग्दैनौँ, तर पुराना दलहरूलाई गाली गरेर पुराना दलहरूलाई निषेध गरेर आए आउनुहोस् नआए नआउनुहोस् देखा जाए भनेर सुनिलजीले भन्नु, हामी नआए पनि सुनिलजीको पार्टी आउँदैन। यति कुरा पनि तपाईँ टिपेर राख्नुहोस्। फेरि मैले कटाक्षी गर्ने मेरो मन चाहेको थिएन। हामी आउला नआउला आउनु पर्ने पार्टी नै आउँछ यहाँ। त्यही भएर फलानु पार्टी आए आओस् नआए नआओस्, फलानु पार्टी लागोस् लागोस् नलागोस्, पुरानाले के गर्यो कसो गर्यो भनेर हामीलाई सरापेर आफ्नो राजनीतिक वर्चस्व कायम गर्ने होइन कि आफ्नो क्षमता, योग्यता, दर्शन, नीति, सिद्धान्त, विचार देखाएर अगाडि बढ्नुहोस् भन्ने कुरा साथीहरूलाई सुझाव दिँदै सरकारलाई निर्वाचनको वातावरण बनाएर आफ्नो कर्तव्यबाट पच्युत नहुनुहोस् भन्ने शुभकामना दिँदै भनाइ टुङ्ग्याउँछु। धन्यवाद।